शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला।
आजका प्रश्न उत्तर भएका शीर्षकहरू। पाठ 8, शिक्षामा नवीनतम चिन्तन। 8.1 मा समावेशी शिक्षा र 8.2 मा मानव अधिकारमा आधारित शिक्षा, यी विषयवस्तुमा रहेर आजका प्रश्नहरू तयार गरिएको छ। त्यसैगरी ती प्रश्नका उत्तरहरू र तपाईहरूका लागि परीक्षाभन्दा अगाडि प्र्याक्टिस गर्नका लागि मक टेस्टका लागि सब्जेक्टिभ क्वेसनहरू पनि तयार गरिएको छ। तपाईँले ती प्रश्नहरूमा आधारित रहेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। म आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। आजका प्रश्नहरू 6वटा रहेका छन्। पहिलो प्रश्न रहेको छ, समावेशी शिक्षाको अवधारणा विशेषताहरू स्पष्ट पार्दै नेपालको विद्यालय शिक्षामा समावेशी शिक्षा कार्यान्वयन गर्दा देखिएका संरचनागत, शैक्षिक तथा सामाजिक चुनौतीहरूको पहिचान गर्नुहोस्। यसको चुनौती समाधानमा शिक्षक, विद्यालय प्रशासन र राज्यको भूमिका समालोचनात्मक रूपमा विश्लेषण गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, मानव अधिकारमा आधारित शिक्षाको अर्थ, सिद्धान्त र अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुनी आधारको चर्चा गर्दै यसले विद्यालय शिक्षामा समानता, न्याय, सहभागिता र उत्तरदायित्व सुनिश्चित गर्न कसरी सहयोग गरेको छ। नेपालको शिक्षाको व्यावहारिक सन्दर्भमा चर्चा गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, समावेशी शिक्षा र मानव अधिकारमा आधारित शिक्षा बीचको सैद्धान्तिक तथा व्यावहारिक अन्तर्सम्बन्ध स्पष्ट पार्दै दुवै अवधारणाको कार्यान्वयनमा देखिएका साझा समस्या र फरक फरक चुनौतीहरू के के हुन्? विद्यालय तहमा दुवै अवधारणालाई एकीकृत गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिने नीतिगत, पाठ्यक्रमगत र कक्षा कोठा व्यवस्थापन सम्बन्धी उपायहरू लेख्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, नेपाल जस्तो बहुभाषिक, बहुसांस्कृतिक तथा सामाजिक विविधतायुक्त समाजमा समावेशी र मानवाधिकार मैत्री शिक्षण सिकाइ वातावरण निर्माण गर्न शिक्षकले अवलम्बन गर्नुपर्ने शिक्षण विधि, पाठ्य सामग्रीको छनौट, कक्षा कोठा व्यवस्थापन तथा मूल्याङ्कन प्रणालीको विस्तृत चर्चा गर्दै शिक्षकको पेसागत दक्षता र नैतिक जिम्मेवारीमाथि प्रकाश पार्नुहोस्। पाँचौं नम्बरको प्रश्न रहेको छ, मानव अधिकारमा आधारित शिक्षा कार्यान्वयन भएपछि विद्यालय तहमा विद्यार्थी, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति तथा स्थानीय तहको भूमिका र दायित्वमा कस्ता संरचनागत र व्यावहारिक परिवर्तनहरू आएका छन्? ती परिवर्तनहरूले शिक्षाको गुणस्तर र सामाजिक न्यायमा परेका सकारात्मक तथा नकारात्मक प्रभावहरूको समालोचनात्मक समीक्षा गर्नुहोस्। त्यसैगरी अर्को प्रश्न रहेको छ छैठौँ नम्बरको, वैश्विकरण, सूचना प्रविधिको विकास तथा 21औं शताब्दीका सिपहरूको सन्दर्भमा समावेशी शिक्षा र मानवाधिकारमा आधारित शिक्षा किन अपरिहार्य मानिन्छ? यी शैक्षिक अवधारणाहरूले लोकतान्त्रिक मूल्य, सामाजिक समावेशीकरण, लैङ्गिक समानता र दिगो विकास लक्ष्य प्राप्तिमा पुर्याउने योगदानको विस्तृत विश्लेषण गर्नुहोस्। तपाईँ प्रश्नको उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, समावेशी शिक्षाको अवधारणा विशेषताहरू स्पष्ट पार्दै नेपालको विद्यालय शिक्षामा समावेशी शिक्षा कार्यान्वयन गर्दा देखिएका संरचनागत, शैक्षिक तथा सामाजिक चुनौतीहरूको पहिचान गर्नुहोस्। यसको चुनौती समाधानमा शिक्षक, विद्यालय प्रशासन र राज्यको भूमिका समालोचनात्मक रूपमा विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, भिन्नता होइन क्षमता हेर्ने शिक्षा नै समावेशी शिक्षा हो। समावेशी शिक्षा भनेको जाति, लिङ्ग, भाषा, अपाङ्गता, आर्थिक अवस्था वा सामाजिक पृष्ठभूमिका आधारमा कुनै पनि बालबालिकालाई भेदभाव नगरी एउटै शिक्षण प्रणालीभित्र समान अवसर प्रदान गर्ने शिक्षा अवधारणा हो। यसको शिक्षाको अवधारणा हो। यसको मुख्य विशेषता विविधतालाई सम्मान गर्नु, पहुँच र सहभागिता सुनिश्चित गर्नु तथा प्रत्येक विद्यार्थीको आवश्यकतालाई सम्बोधन गर्नु। नेपालको विद्यालय शिक्षामा समावेशी शिक्षा नीति नीति स्वीकार गरिएको भए तापनि व्यवहारमा यसको प्रभावकारी कार्यान्वयन चुनौतीपूर्ण छ। त्यसैगरी संरचनागत कमजोरी र शिक्षकको सीमित क्षमता र सामाजिक दृष्टिकोणका कारण समावेशी शिक्षा अपेक्षित रूपमा सफल हुन सकेको छैन। समावेशी शिक्षा। समावेशी शिक्षा भन्नाले सबै बालबालिकालाई उनीहरूको जात, लिङ्ग, भाषा, अपाङ्गता, सामाजिक आर्थिक अवस्था वा क्षमता फरक भए पनि एउटै विद्यालय र कक्षामा समान अवसरसहित शिक्षा प्रदान गर्ने अवधारणालाई बुझिन्छ। यस शिक्षाले विभेद र असमानताको अन्त्य गर्दै विविधतालाई सम्मान गर्छ। समावेशी शिक्षामा प्रत्येक विद्यार्थीको आवश्यकता अनुसार पाठ्यक्रम, शिक्षण विधि र सिकाइ वातावरण परिमार्जन गरिन्छ। यसले सबैलाई सिक्न सक्षम बनाउँदै आत्मसम्मान, सहकार र सामाजिक एकताको विकास गर्छ। समावेशी शिक्षा समानता, पहुँच र गुणस्तरीय शिक्षाको आधारभूत सिद्धान्तमा आधारित हुन्छ। समावेशी शिक्षा भनेको शारीरिक, मानसिक, भाषिक, सांस्कृतिक, सामाजिक, लैङ्गिक वा आर्थिक अवस्थाका आधारमा कुनै पनि विद्यार्थीलाई असमानता व्यवहार नगरिकन एउटै विद्यालय प्रणालीभित्र गुणस्तरीय शिक्षा सुनिश्चित गर्नु हो। यसले विशेष आवश्यकतायुक्त विद्यार्थी मात्र होइन, सीमान्तकृत, विपन्न, जातीय तथा भाषिक अल्पसंख्यक सबैलाई समेट्ने दृष्टिकोण अवलम्बन गर्छ। समावेशी शिक्षा अधिकारमा आधारित अवधारणा हो, जहाँ शिक्षा दया वा सहानुभूतिमा होइन, संवैधानिक हकका रूपमा प्रदान गरिन्छ। यसले विद्यालय पाठ्यक्रम, शिक्षण सिकाइ प्रक्रिया र मूल्याङ्कन प्रणालीलाई विद्यार्थी अनुकूल बनाउन जोड दिन्छ। समावेशी शिक्षा सामाजिक न्याय, समानता, समतामूलक समाज निर्माणतर्फ उन्मुख दीर्घकालीन शैक्षिक दर्शन हो। समावेशी शिक्षाका विशेषताहरू: विविधता स्वीकृति, विद्यार्थी बीचको विविधतालाई कमजोरी होइन, सिकाइको स्रोतका रूपमा स्वीकार गर्छ। समान पहुँच र सहभागिता, सबै विद्यार्थीलाई विद्यालय प्रवेश, टिकाइ र सफलताका समान अवसर प्रदान गर्छ। त्यसैगरी लचिलो पाठ्यक्रम र शिक्षण विधि, फरक क्षमता र सिकाइ शैली अनुसार शिक्षण रणनीति अपनाइन्छ। सहकार्यमा आधारित शिक्षण, शिक्षक, अभिभावक, समुदाय र विशेषज्ञ बीच सहकार्यलाई महत्त्व दिन्छ। भेदभाव रहित वातावरण, जात, लिङ्ग, अपाङ्गता, भाषा वा सामाजिक हैसियतका आधारमा हुने विभेदको अन्त्य गर्ने उद्देश्य राख्छ। त्यसैगरी नेपालको विद्यालय शिक्षामा समावेश शिक्षा कार्यान्वयन गर्दा देखिएका चुनौतीहरू: संरचनागत, शैक्षिक तथा सामाजिक चुनौतीहरूको पहिचान, भौतिक पूर्वाधारको अभाव, धेरै विद्यालयहरू अपाङ्ग मैत्री भवन, शौचालय, सहायक सामग्री तथा प्रविधिबाट वञ्चित छन्। शिक्षकको दक्षता अभिमुखीकरणको कमी, समावेशी शिक्षा विशेष शिक्षा आवश्यकता सम्बन्धी पर्याप्त तालिम नपाएका शिक्षकहरूबाट प्रभावकारी कार्यान्वयन कठिन भएको छ। जटिल र एकरूप पाठ्यक्रम, पाठ्यक्रम तथा मूल्याङ्कन प्रणाली अझै पनि सबै विद्यार्थीका लागि समान ढाँचामा केन्द्रित हुँदा फरक ढाँचाका फरक क्षमताका विद्यार्थी पछाडि पर्ने अवस्था छ। सामाजिक सोच र मानसिकता, अपाङ्गता, जातीयता वा गरिबीलाई कमजोरीका रूपमा हेर्ने सामाजिक दृष्टिकोणले समावेशी प्रयासलाई अवरुद्ध गरेको छ। त्यसैगरी नीतिगत कार्यान्वयनमा कमजोरी, नीति, ऐन र रणनीति भए पनि स्रोत अनुगमन र जवाबदेहिताको अभावले व्यवहारमा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। समावेशी शिक्षा चुनौती समाधान, सरकारवालाको भूमिका। शिक्षकको भूमिका, शिक्षकले विद्यार्थी केन्द्रित र भिन्नतामुखी शिक्षण विधि अपनाउनुपर्छ। व्यवहारमा अझै पनि परम्परागत शिक्षण नै छ। समावेशी शिक्षाप्रति सकारात्मक दृष्टिकोण विकास नगरेसम्म नीतिगत प्रयास प्रभावहीन हुन्छ। निरन्तर व्यावसायिक विकासमा शिक्षकको सक्रियता अपरिहार्य छ। विद्यालयको प्रशासनको भूमिका, विद्यालय नेतृत्वले समावेशी विद्यालय संस्कृतिको निर्माण, स्रोत र व्यवस्थापन, शिक्षक सहजीकरणमा सक्रिय हुनुपर्नेमा धेरै विद्यालयहरू प्रशासनिक औपचारिकतामै सीमित छन्। त्यसैगरी राज्यको भूमिका, राज्यको नीति निर्माण होइन, पर्याप्त बजेट, तालिम, अनुगमन र जवाफदेहिता प्रणाली सुनिश्चित नगरेसम्म समावेशी शिक्षा नारामा मात्र सीमित हुने खतरा छ।
त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, नेपालमा समावेशी शिक्षा सफल बनाउन संरचनागत सुधार, शैक्षिक सशक्तिकरण र सामाजिक चेतनाको अभिवृद्धि आवश्यक छ। शिक्षकले विद्यार्थीको विविध आवश्यकतालाई बुझेर लचिलो शिक्षण विधि अपनाउनुपर्छ। विद्यालय प्रशासनले भौतिक पूर्वाधार, सहायक सामग्री अथवा अतिरिक्त सामग्रीहरू सहयोगी वातावरण सुनिश्चित गर्नुपर्छ। राज्यले नीति निर्माण मात्र नभई पर्याप्त बजेट, तालिम र अनुगमन प्रणाली प्रभावकारी बनाउनुपर्छ। समावेशी शिक्षा केवल नीतिगत प्रतिबद्धतामा सीमित नरही व्यवहारमा लागू हुँदा मात्र समान, न्यायपूर्ण र गुणस्तरीय शिक्षाको लक्ष्य हासिल गर्न सकिन्छ। त्यसै गरी अब म दोस्रो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। मानवाधिकारमा आधारित शिक्षाको अर्थ, सिद्धान्त र अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुनी आधारको चर्चा गर्दै यसले विद्यालय शिक्षामा समानता, न्याय, सहभागिता र उत्तरदायित्व सुनिश्चित गर्न कसरी सहयोग गरेको छ? नेपाली शिक्षाको व्यावहारिक सन्दर्भमा, नेपालको शिक्षाको व्यावहारिक सन्दर्भमा चर्चा गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, अधिकार जान्ने बालबालिका, जिम्मेवार र समावेशी समाज। मानव अधिकारमा आधारित शिक्षा भनेको शिक्षालाई सबै बाल बालिकाको शैक्षिक मौलिक अधिकारका रूपमा स्वीकार गरी समानता, न्याय र सहभागिता र उत्तरदायित्वलाई केन्द्रमा राखेर सञ्चालन गर्ने अवधारणा हो। यसले शिक्षण सिकाइ प्रक्रियामा विभेदको अन्त्य गर्दै सबैलाई गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्छ। अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारको सार्वभौम घोषणा, बाल अधिकार महासन्धि तथा राष्ट्रिय रूपमा नेपालको संविधान, शिक्षा सम्बन्धी कानुनहरूले यस अवधारणालाई मजबुत आधार प्रदान गरेका छन्। नेपालका विद्यालय शिक्षामा यो दृष्टिकोणले समावेशी, सुरक्षित र लोकतान्त्रिक शैक्षिक वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। मानव अधिकारमा आधारित शिक्षाको अर्थ। मानव अधिकारमा आधारित शिक्षा भन्नाले शिक्षालाई मौलिक मानव अधिकारको रूपमा स्वीकार गर्दै त्यसको योजना, कार्यान्वयन र मूल्याङ्कन मानव अधिकारका मूल्य मान्यता अनुरूप सञ्चालन गर्नु। यसले शिक्षामा पहुँच, समावेशिता, समानता, मर्यादा र भेदभाव रहित वातावरण सुनिश्चित गर्छ। यस शिक्षाले विद्यार्थीलाई अधिकारप्रति सचेत, उत्तरदायी नागरिक बनाउने लक्ष्य राख्छ र शिक्षा प्रक्रियामा अधिकार कर्तव्यको सन्तुलन कायम गर्दै सशक्तिकरणमा जोड दिन्छ। मानव अधिकारमा आधारित शिक्षाका सिद्धान्तहरू। सिद्धान्त। मानव अधिकारमा आधारित शिक्षाका प्रमुख सिद्धान्तहरूमा समानता, विभेद रहितता, सहभागिता, उत्तरदायित्व, पारदर्शिता, सशक्तिकरण र कानुनी शासन पर्छन्। यी सिद्धान्तहरूले विद्यार्थी, शिक्षक, अभिभावक र राज्यबीच सहकार र जिम्मेवारी सुनिश्चित गर्छ। शिक्षा सेवा प्रदायक उत्तरदायी हुने र सेवाग्राही सचेत हुने वातावरण निर्माण गर्दै शिक्षामा न्यायपूर्ण पहुँच र गुणस्तर अभिवृद्धि गर्ने लक्ष्य यसका सिद्धान्तहरूमा निहित हुन्छ। त्यसै गरी मानवाधिकारका कारमा आधारित शिक्षाका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुनी आधार। अन्तर्राष्ट्रिय कानुनी आधार मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948, बाल अधिकार सम्बन्धी सन्धि महासन्धि 1966, शिक्षा सबैका लागि तथा दिगो विकासका लक्ष्य। राष्ट्रिय कानुनी आधार नेपालको संविधान 2072 धारा 31 शिक्षा सम्बन्धी हक, त्यसै गरी बालबालिका सम्बन्धी ऐन 2075, शिक्षा ऐन नियमावली तथा राष्ट्रिय शिक्षा नीति, स्थानीय सरकार सञ्चालन ऐन 2074। मानव अधिकारमा आधारित शिक्षाले विद्यालय शिक्षामा समानता, न्याय, सहभागिता र उत्तरदायित्व सुनिश्चित गर्न गरेको सहयोग। पहिलो मुद्दा रहेको छ समान पहुँचको सुनिश्चितता। निशुल्क तथा अनिवार्य आधारभूत शिक्षाको व्यवस्था, छात्रवृत्ति, दिवा खाजा र पाठ्यपुस्तक वितरणले गरिब, सीमान्तकृत र अपाङ्गता भएका बालबालिकाको विद्यालय पहुँच बढाएको छ। विद्यालयमा पहुँच बढाएको छ। त्यसै गरी शैक्षिक समावेशिता र सामाजिक न्याय। बहुभाषिक शिक्षा, समावेशी पाठ्यक्रम र विशेष शिक्षाले जाति, लिङ्ग, भाषा र भौगोलिक आधारमा हुने विभेद न्यूनीकरण गरेको छ। बाल मैत्री तथा अधिकार मैत्री विद्यालय वातावरण, शारीरिक तथा मानसिक दण्ड निषेध, सुरक्षित सिकाइ वातावरण र परामर्श सेवाले बाल अधिकारको संरक्षण गरेको छ। त्यसै गरी अर्को मुद्दा रहेको छ सहभागितामूलक शिक्षण सिकाइ प्रक्रिया। विद्यार्थी केन्द्रित शिक्षण विधि, बाल क्लब, अभिभावक शिक्षक सङ्घ र विद्यालय व्यवस्थापन समितिमा सहभागिताले लोकतान्त्रिक अभ्यास प्रवर्धन गरेको छ। अर्को मुद्दा रहेको छ उत्तरदायित्व र पारदर्शिता। सामाजिक परीक्षण, विद्यालय सुधार योजना र अनुगमन प्रणालीले विद्यालयलाई समुदायप्रति उत्तरदायी बनाएको छ।
त्यसै गरी अर्को बुँदा रहेको छ शिक्षकको पेसागत उत्तरदायित्व वृद्धि। आचार संहिता, तालिम र कार्य सम्पादन मूल्याङ्कनले शिक्षकलाई अधिकार कर्तव्यप्रति सचेत र उत्तरदायी बनाएको छ। त्यसै गरी अर्को बुँदा रहेको छ शैक्षिक विकास, दिगो शैक्षिक विकास र नागरिक सशक्तिकरण। मानवाधिकार शिक्षा मार्फत विद्यार्थीमा समालोचनात्मक सोच, सहिष्णुता र नागरिक चेतनाको विकास भई दिगो लोकतान्त्रिक समाज निर्माणमा सहयोग पुगेको छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, मानवाधिकारमा आधारित शिक्षाले विद्यालय शिक्षामा समानता, न्याय, सहभागिता र उत्तरदायित्व सुनिश्चित गर्न प्रभावकारी सहयोग पुर्याएको छ। नेपालको सन्दर्भमा यसले लैङ्गिक, जाति, भाषिक तथा भौगोलिक विभेद कम गर्दै सबै बालबालिकालाई शिक्षा प्राप्त गर्ने अवसर दिएको छ। विद्यार्थी, अभिभावक र समुदायको सक्रिय सहभागिताले विद्यालयलाई उत्तरदायी बनाएको छ भने शिक्षक र संस्थाले अधिकार मैत्री व्यवहार अपनाउन प्रेरणा पाएका छन्। त्यसैले मानवाधिकारमा आधारित शिक्षा सुदृढ, न्यायपूर्ण नेपालको शिक्षा प्रणाली निर्माणको आधारशिला बनेको छ। त्यसै गरी दोस्रो प्रश्न र यसको तेस्रो प्रश्न र यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, समावेशी शिक्षा र मानवाधिकारमा आधारित शिक्षा बीचको सैद्धान्तिक तथा व्यावहारिक अन्तर सम्बन्ध स्पष्ट पार्दै दुवै अवधारणाको कार्यान्वयनमा देखिएका साझा समस्या र फरक फरक चुनौतीहरू के के हुन्? विद्यालय तहमा यी दुवै अवधारणालाई एकीकृत गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिने नीतिगत, पाठ्यक्रमगत र कक्षा कोठा व्यवस्थापन सम्बन्धी उपायहरू लेख्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, भिन्नतामा समानता, समानतामा अवसर, यही हो गुणस्तरीय शिक्षा। समावेशी शिक्षा र मानवाधिकारमा आधारित शिक्षा आधुनिक शिक्षाका दुई महत्त्वपूर्ण अवधारणा हुन्। समावेशी शिक्षाले जाति, लिङ्ग, अपाङ्गता, भाषा, सामाजिक आर्थिक अवस्था जस्ता विविधताका बावजुद सबै बालबालिकालाई एउटै शिक्षण प्रणालीभित्र समान अवसर प्रदान गर्न जोड दिन्छ। मानवाधिकारमा आधारित शिक्षा भने शिक्षालाई आधारभूत मानव अधिकारका रूपमा स्वीकार गर्दै गरिमा, समानता, सहभागिता र उत्तरदायित्वलाई केन्द्रमा राख्छ। यी दुवै अवधारणा परस्पर सम्बन्धित छन्। शिक्षामा पहुँच, गुणस्तर र न्याय सुनिश्चित गर्न एक अर्कालाई पूरक रूपमा काम गर्छन्। तसर्थ विद्यालय तहमा यी अवधारणाको सैद्धान्तिक र व्यावहारिक सम्बन्ध बुझी प्रभावकारी कार्यान्वयन आवश्यक छ। समावेशी शिक्षा र मानवाधिकारमा आधारित शिक्षाविदको सैद्धान्तिक तथा व्यावहारिक अन्तर सम्बन्ध। आधार, सैद्धान्तिक आधार, समावेशी शिक्षामा विविधतामा आधारित सम्मान, सहभागिता। मानवाधिकारी शिक्षामा मानव गरिमा, समानता र अधिकार। त्यसै गरी अन्तर सम्बन्ध दुवै समानता र न्यायमा आधारित। त्यसै गरी मुख्य लक्ष्य, समावेशी शिक्षामा सबै बालबालिकाको सिकाइमा सहभागिता। त्यसै गरी मानवाधिकारमा शिक्षा अधिकारको प्रत्याभूति, अन्तर सम्बन्ध शिक्षामा असमानता अन्त्य। त्यसै गरी केन्द्रबिन्दु, समावेशी शिक्षामा अपाङ्गता, भाषा, जाति, लिङ्ग, गरिबी। त्यसै गरी मानवाधिकारमा अधिकार धारक भनेको अधिकार लिने, अधिकार अपनत्व गर्ने। त्यसै गरी अन्तर सम्बन्ध, बाल केन्द्रित दृष्टिकोण। व्यावहारिक कार्यान्वयनमा समावेशी शिक्षामा लचिलो पाठ्यक्रम, सहायक सामग्री। मानवाधिकार शिक्षामा सहभागिता, जवाबदेहिता, विभेद, भेदभाव निषेध। त्यसै गरी अन्तर सम्बन्ध, विद्यालय सुधारको आधार। राज्यको भूमिकामा सहायक सेवा र संरचना समावेशी शिक्षामा। त्यसै गरी अधिकार सुनिश्चित गर्ने दायित्व मानवाधिकार शिक्षामा। त्यसै गरी विद्यालय सुधारको आधार अन्तर सम्बन्ध। त्यसै गरी राज्यको भूमिकामा सहायक सेवा र संरचना, अधिकार सुनिश्चित गर्ने दायित्व मानवाधिकारमा, राज्य उत्तरदायी बन्नुपर्छ यसको अन्तर सम्बन्धमा। त्यसै गरी शिक्षकको भूमिका, विभेदरहित शिक्षण, अधिकार सचेत उत्प्रेरक मानवाधिकारमा, शिक्षक परिवर्तनका संवाहक हुन् भन्ने अन्तर सम्बन्ध। त्यसै गरी साझा समस्या भनेको स्रोत अभाव, शिक्षकको तयारी कमजोर हुनु समावेशी शिक्षामा, नीति व्यवहारको अन्तर हुनु मानवाधिकारमा, संरचनागत कमजोरी अन्तर सम्बन्धमा। त्यसै गरी समावेशी शिक्षाका विशेष चुनौतीहरू, व्यक्तिगत आवश्यकताको व्यवस्थापन गर्नुपर्छ समावेशी शिक्षामा। त्यसै गरी बहुविविध कक्षा कोठा अन्तर सम्बन्ध हुन्छ यसको। त्यसै गरी मानव अधिकारमा आधारित शिक्षाका विशेष चुनौतीहरूमा के छ त भन्दा अधिकारप्रति व्यावहारिक चेतनाको कमी छ। यसको अन्तर सम्बन्ध अधिकार भाषाको औपचारिकता। यसका चुनौतीहरू, समावेश शिक्षाका चुनौती, बहुविविध कक्षा कोठामा व्यक्तिगत सिकाइ आवश्यकताको सम्बोधन गर्न कठिन भएको छ, सहायक शिक्षक तथा स्रोत व्यक्तिको अभाव छ, मूल्याङ्कन प्रणालीको जटिलता छ। मानव अधिकारमा आधारित शिक्षाका चुनौती, अधिकारलाई व्यवहारमा रूपान्तरण गर्न सक्नु, शक्ति सम्बन्धको असन्तुलन हुनु, सहभागितामूलक निर्णय प्रक्रियाको कमजोरी हुनु। त्यसै गरी विद्यालय तहमा समावेशी शिक्षा मानव अधिकारमा आधारित शिक्षाको एकीकृत कार्यान्वयनका उपायहरू, नीतिगत उपायहरू। विद्यालय नीतिमा समावेशिता र मानव अधिकारलाई मूल प्रवाहमा राखी विद्यालय आचार संहिता र कार्यविधि अधिकार मजबुत बनाउने। पाठ्यक्रमगत उपाय, राष्ट्रिय पाठ्यक्रमलाई लचिलो, सान्दर्भिक र बहुसांस्कृतिक बनाउँदै विविध सिकाइ शैलीलाई समेट्ने। त्यसै गरी शिक्षण सिकाइ प्रक्रिया, बाल केन्द्रित सहभागितामूलक विभेदरहित युनिभर्सल डिजाइन फर लर्निङ UDL को प्रयोग। त्यसै गरी अर्को कक्षा कोठाको व्यवस्थापन, सकारात्मक अनुशासन, सहयोगी सिकाइ र सुरक्षित सिकाइ वातावरण सुनिश्चित गर्ने। मूल्याङ्कन प्रणाली, निरन्तर वैकल्पिक र क्षमतामा आधारित मूल्याङ्कन प्रणाली, मूल्याङ्कन मार्फत सबै विद्यार्थीको उपलब्धि अभिलेखीकरण गर्ने। त्यसै गरी अर्को रहेको छ शिक्षक विकास र समुदाय संलग्नता, शिक्षकको निरन्तर पेसागत विकास र अभिभावक समुदायलाई अधिकार सचेत साझेदारको रूपमा परिचालन गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ समावेश शिक्षा र मानवाधिकारमा आधारित शिक्षा एक अर्काबाट अलग नभई परस्पर पूरक अवधारणा हुन्। मानव अधिकारमा आधारित शिक्षाले शिक्षाको नैतिक कानुनी आधार निर्माण गर्छ भने समावेश शिक्षाले त्यसलाई व्यवहारमा लागू गर्छ। विद्यालय तहमै दुवैलाई एकीकृत रूपमा कार्यान्वयन गर्न सके मात्र सबै बालबालिकाको गरिमा, सहभागिता र सिकाइ अधिकार सुनिश्चित गर्न सकिन्छ। यसका लागि स्पष्ट नीति, समावेशी पाठ्यक्रम, दक्ष शिक्षक र सकारात्मक कक्षा कोठा वातावरण अनिवार्य छन्। समावेशी र अधिकारमुखी शिक्षा नै सामाजिक न्याय, समानता र दिगो विकासको आधार हो। त्यसै गरी म चौथो प्रश्न र यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न रहेको छ, नेपाल जस्तो बहुभाषिक, बहुसांस्कृतिक तथा सामाजिक विविधतायुक्त समाजमा समावेशी र मानव अधिकार मैत्री शिक्षण सिकाइ वातावरण निर्माण गर्न शिक्षकले अवलम्बन गर्नुपर्ने शिक्षण विधि, पाठ्य सामग्रीको छनौट, कक्षा कोठा व्यवस्थापन तथा मूल्याङ्कन प्रणालीको विस्तृत चर्चा गर्दै शिक्षकको पेसागत दक्षता र नैतिक जिम्मेवारीमाथि प्रकाश पार्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ विविधतामा सम्मान, शिक्षामा समान अवसर। नेपाल बहुभाषिक, बहुसांस्कृतिक र तथा सामाजिक रूपमा विविधतायुक्त देश हो। शिक्षा प्रणालीले सबै समुदाय, भाषा, लिङ्ग, जाति, अपाङ्गता तथा सामाजिक पृष्ठभूमिका विद्यार्थीलाई समान अवसर प्रदान गर्नुपर्छ। यस्तो सन्दर्भमा नेपाल शिक्षकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। समावेशी तथा मानवाधिकार मैत्री शिक्षण सिकाइ वातावरणले विद्यार्थीको पहिचान, क्षमता र आवश्यकतालाई सम्मान गर्दै सिकाइलाई प्रभावकारी बनाउँछ। शिक्षकले अपनाउने शिक्षण विधि, पाठ्य सामग्रीको छनौट, कक्षा कोठा व्यवस्थापन र मूल्याङ्कन प्रणालीले शिक्षाको गुणस्तर र समानतामा प्रत्यक्ष प्रभाव पार्छ। यसका साथै शिक्षकको पेसागत दक्षता, नैतिक जिम्मेवारी समावेशी शिक्षाको मेरुदण्ड मानिन्छ। नेपाल जस्तो बहुभाषिक, बहुसांस्कृतिक तथा सामाजिक विविधतायुक्त समाजमा समावेशी र मानवाधिकार मैत्री शिक्षण सिकाइ वातावरण निर्माणमा शिक्षकको भूमिका। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा सामाजिक रूपमा विविध समाज भएको देश हो। यस्तो सन्दर्भमा शिक्षण सिकाइ प्रक्रिया केवल ज्ञान हस्तान्तरणमा सीमित नरही समावेशिता, समानता, सहभागिता र मानवाधिकारको सम्मानमा आधारित हुन आवश्यक हुन्छ। यसका लागि शिक्षकले अपनाउनु पर्ने शिक्षण विधि, पाठ्य सामग्री, कक्षा कोठा व्यवस्थापन, मूल्याङ्कन प्रणाली तथा पेसागत नैतिक जिम्मेवारी निम्न बुँदामा स्पष्ट गर्न सकिन्छ। पहिलो बुँदा रहेको छ विद्यार्थी केन्द्रित समावेशी शिक्षण विधिको अवलम्बन। शिक्षकले सबै विद्यार्थीको भाषा, संस्कृति, क्षमता, लिङ्ग, जातीयता तथा सामाजिक पृष्ठभूमिलाई सम्मान गर्ने विद्यार्थी केन्द्रित सहभागितामूलक र विभेदरहित शिक्षण विधि अपनाउनुपर्छ। सहकार्यात्मक सिकाइ परियोजना विधि, समस्या समाधान विधि, अनुभवनात्मक तथा बहुभाषिक शिक्षण विधिबाट विद्यार्थीलाई सक्रिय सहभागी बनाउनु समावेशी शिक्षाको आधार हो। यसले प्रत्येक विद्यार्थीको सिक्ने अधिकार सुनिश्चित गर्दै आत्मसम्मान र समान अवसरको अनुभूति गराउँछ, जुन मानव अधिकार मैत्री शिक्षाको मूल मर्म हो।
त्यसै गरी अर्को मुद्दा रहेको छ सांस्कृतिक रूपमा सान्दर्भिक र विविधता मैत्री पाठ्य सामग्रीको छनौट। पाठ्य सामग्री छनौट गर्दा विद्यालय शिक्षकले स्थानीय ज्ञान, भाषा, संस्कृति, जीवनशैली, लैङ्गिक समानता तथा समावेशी मूल्य प्रतिबिम्बित हुने सामग्री सहयोग गर्नुपर्छ। एकल संस्कृतिको वर्चस्व नभई बहुसांस्कृतिक दृष्टिकोण प्रस्तुत गर्ने पाठ्य सामग्रीले विद्यार्थीमा आपसी सम्मान, सहअस्तित्व र सामाजिक न्यायको चेतना विकास गर्छ। यसरी पाठ्य सामग्री स्वयं मानवाधिकार शिक्षाको माध्यम बन्छ र विभेदकारी सोच हटाउन सहयोग पुर्याउँछ। त्यसै गरी अर्को मुद्दा गमा रहेको छ सुरक्षित, लोकतान्त्रिक र सहभागितामूलक कक्षा कोठा व्यवस्थापन। कक्षा कोठा व्यवस्थापन गर्दा शिक्षकले डर, दण्ड र अपमानयुक्त वातावरण सिर्जना नगरी सबै विद्यार्थीलाई विचार व्यक्त गर्ने अवसर दिनुपर्छ। लैङ्गिक, भाषिक वा शारीरिक वा आधारमा हुने कुनै पनि किसिमको विभेदलाई निरुत्साहित गर्दै सहभागितामूलक नियम, सहमतिमा आधारित अनुशासन र बालमैत्री व्यवहार अपनाउनु शिक्षकको जिम्मेवारी हो। यस्तो व्यवस्थापनले विद्यार्थीको गरिमा, सुरक्षा र अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गर्छ। त्यसै गरी घमा रहेको छ न्यायपूर्ण, निरन्तर र बहुआयामिक मूल्याङ्कन प्रणाली। समावेशी शिक्षामा मूल्याङ्कन केवल परीक्षा केन्द्रित नभई निरन्तर निर्माणात्मक र वैकल्पिक मूल्याङ्कनमा आधारित हुनुपर्छ। शिक्षकले विद्यार्थीको भाषिक पृष्ठभूमि, सिकाइ गति, क्षमता र परिस्थितिलाई ध्यानमा राखी निष्पक्ष मूल्याङ्कन गर्नुपर्छ। परियोजना कार्य प्रस्तुति, पोर्टफोलियो, आत्ममूल्याङ्कन जस्ता विधिबाट सबै विद्यार्थीलाई सफल हुने अवसर दिनु मानव अधिकार मैत्री मूल्याङ्कनको विशेषता हो। त्यसै गरी शिक्षकको पेसागत दक्षता र उच्च नैतिक जिम्मेवारी। समावेशी र मानव अधिकार मैत्री शिक्षा सुनिश्चित गर्न शिक्षक स्वयं संवेदनशील, आत्मपरावर्तनशील, निरन्तर सिकाइमा संलग्न र पेसागत नैतिकताप्रति प्रतिबद्ध हुनुपर्छ। पूर्वाग्रहविहीन सोच, गोपनीयताको सम्मान, निष्पक्ष व्यवहार, बाल अधिकार संरक्षण तथा कानुनी संवैधानिक मूल्यप्रति आस्था शिक्षकको नैतिक दायित्व। शिक्षकले समाज परिवर्तनको संवाहकको भूमिका निर्वाह गर्दै समावेशी लोकतान्त्रिक संस्कृतिको विकासमा योगदान पुर्याउने पेसागत उत्कृष्टताको परिचय हो। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। समावेशी र मानवाधिकार मैत्री शिक्षण सिकाइ वातावरण निर्माण गर्न शिक्षकले विद्यार्थी केन्द्रित शिक्षण विधि, स्थानीय सन्दर्भ अनुकूल र पूर्वाग्रह रहित पाठ्य सामग्री, सहभागितामूलक कक्षा कोठा व्यवस्थापन तथा निष्पक्ष र लचकदार मूल्याङ्कन प्रणाली अवलम्बन गर्नुपर्छ। विविधताप्रति संवेदनशीलता, समान व्यवहार र सम्मानजनक सम्बन्ध शिक्षकको नैतिक दायित्व हो। पेसागत दक्षता अभिवृद्धि गर्दै आत्ममूल्याङ्कन, निरन्तर तालिम र सकारात्मक सोच विकास गर्नु आवश्यक छ। यसरी जिम्मेवार र दक्ष शिक्षक मार्फत मात्र विविधतायुक्त नेपाली समाजमा न्यायपूर्ण, समावेशी र गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सकिन्छ। अब म पाँचौं नम्बरको प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पाँचौं नम्बरको प्रश्न, मानवाधिकारमा आधारित शिक्षा कार्यान्वयन भएपछि विद्यालय तहमा विद्यार्थी, शिक्षक र अभिभावक, विद्यालय व्यवस्थापन समिति तथा स्थानीय तहको भूमिका र दायित्वमा कस्ता संरचनागत र व्यावहारिक परिवर्तनहरू आएका छन्? ती परिवर्तनहरूले शिक्षाको गुणस्तर र सामाजिक न्यायमा पारेका सकारात्मक तथा नकारात्मक प्रभावहरूको समालोचनात्मक समीक्षा गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ अधिकार सहितको विद्यालय, उत्तरदायी नागरिकको निर्माण। मानवाधिकारमा आधारित शिक्षकले शिक्षालाई केवल ज्ञान हस्तान्तरणको माध्यम नभई अधिकार, गरिमा र समानताको अभ्यास स्थलका रूपमा स्थापित गर्छ। यस्तो शिक्षाले विद्यालय तहमा विद्यार्थीलाई अधिकार सचेत, शिक्षकलाई उत्तरदायी, अभिभावकलाई सहभागितामूलक तथा विद्यालय व्यवस्थापन समिति र स्थानीय तहलाई जवाफदेही बनाउने उद्देश्य राख्छ। नेपाल जस्तो विविधतायुक्त समाजमा यस अवधारणाको कार्यान्वयनले समावेशिता, पारदर्शिता, सहभागिता र भेदभावरहित वातावरण निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। व्यावहारिक कार्यान्वयनमा संरचनागत कमजोरी, स्रोत अभाव र मानसिकताको परिवर्तन नहुनु जस्ता चुनौती पनि देखिएका छन्। मानवाधिकारमा आधारित शिक्षा कार्यान्वयनपछि विद्यालय तहमा देखिएका संरचनागत र व्यावहारिक परिवर्तनहरू। विद्यार्थीको भूमिका र दायित्वमा परिवर्तन। विद्यार्थीलाई राइट्स होल्डरका रूपमा स्वीकार गरिनु, विद्यालय निर्णय प्रक्रियामा सहभागितामूलक भूमिका बढ्नु, भेदभाव, दण्ड र दुर्व्यवहार विरुद्ध सचेत र प्रतिवादी व्यवहार विकास गर्नु, समावेश शिक्षा वातावरणले सीमान्तकृत समूहका विद्यार्थीको आत्मविश्वास वृद्धि हुनु, कर्तव्य र उत्तरदायित्व बोधसहित लोकतान्त्रिक नागरिकता अभ्यास सुरु हुनु, शिक्षकको भूमिका र दायित्वमा परिवर्तन। शिक्षकको भूमिका ज्ञान प्रदायकबाट सहजीकरणकर्तामा रूपान्तरण हुनु, दण्डमुखी शिक्षणबाट बालमैत्री अधिकार मैत्री शिक्षण विधि अपनाइनु, सबै विद्यार्थीप्रति सम्मान व्यवहार र गैर भेदभाव अभ्यासमा जोड दिनु, निरन्तर मूल्याङ्कन र प्रतिक्रिया प्रणालीलाई प्राथमिकता दिनु, पेसागत आचार संहिता, उत्तरदायित्व र पारदर्शितामा वृद्धि हुनु, अभिभावकको भूमिका र दायित्वमा परिवर्तन, अभिभावकलाई शिक्षाका साझेदारका रूपमा मान्यता दिनु, बाल अधिकार शिक्षा अधिकारबारे सचेतना वृद्धि हुनु, विद्यालय गतिविधिमा सक्रिय सहभागिता बढ्नु, बाल श्रम, लैङ्गिक विभेद जस्ता अभ्यासप्रति नकारात्मक दृष्टिकोणको विकास हुनु, विद्यालयप्रति उत्तरदायी अनुगमन भूमिका निर्वाह गर्न थालिनु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिको भूमिका र दायित्वमा परिवर्तन, विद्यालय शासनमा पारदर्शिता, जवाबदेहिता मजबुत हुनु, नीति निर्माणमा समावेशी सहभागिता सुनिश्चित हुनु, विद्यालय स्रोत व्यवस्थापनमा अधिकार केन्द्रित योजना तर्जुमा हुनु, शिक्षक र प्रधानाध्यापकको कार्य सम्पादन अनुगमन बढ्नु, विद्यालयलाई सुरक्षित, सम्मानजनक, भेदभावरहित स्थान बनाउने प्रयास तीव्र हुनु, स्थानीय तहको भूमिका र दायित्वमा परिवर्तन, शिक्षा अधिकार कार्यान्वयनमा नीतिगत नेतृत्व सुदृढ हुनु, विद्यालय अनुगमनमा अधिकार र गुणस्तर सूचकको प्रयोग बढ्नु, लक्षित बजेट र कार्यक्रमप्रति समावेशी पहुँच विस्तार हुनु, शिक्षक व्यवस्थापन र तालिममा अधिकार आधारित दृष्टिकोण अपनाइनु, विद्यालय स्थानीय सरकारबीच समन्वय प्रणाली बलियो हुनु। परिवर्तनहरूले शिक्षाको गुणस्तर र सामाजिक न्यायमा पारेका प्रभावहरूको समीक्षा। सकारात्मक प्रभाव: शिक्षण सिकाइ प्रक्रिया बालकेन्द्रित र गुणस्तरीय बन्नु, सीमान्तकृत पहुँचको समूहको पहुँच र सहभागिताले शैक्षिक समानता प्रवर्धन हुनु, विद्यालय वातावरणमा लोकतान्त्रिक र सुरक्षित बन्नु, वातावरण लोकतान्त्रिक र सुरक्षित बन्नु, नागरिक चेतना, समालोचनात्मक सोच र मानव मूल्य विकास हुनु, दीर्घकालीन रूपमा सामाजिक न्याय र समावेशी समाज निर्माणमा योगदान पुग्नु। त्यसै गरी नकारात्मक प्रभाव: अधिकारको अत्यधिक जोडले कतिपय अवस्थामा कर्तव्यबोध कमजोर हुनु, शिक्षक र विद्यालय नेतृत्वमा अवधारणागत अस्पष्टता रहनु, स्रोत तालिम र संरचनाको अभावले कार्यान्वयन असमान हुनु, अभिभावक र समुदायको प्रतिरोधका कारण सांस्कृतिक द्वन्द्व देखिनु, अधिकारलाई व्यवहारमा अपनाउन अनुगमन मूल्याङ्कन कमजोर हुनु। त्यसै गरी यस प्रश्नको निष्कर्ष रहेको छ, प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, मानव अधिकारमा आधारित शिक्षा कार्यान्वयनपछि विद्यालय तहमा भूमिकागत स्पष्टता, सहभागिता र उत्तरदायित्वमा सकारात्मक परिवर्तन देखिएका छन्। विद्यार्थीहरू आत्मविश्वासी र अधिकारप्रति सचेत बनेका छन् भने शिक्षक तथा विद्यालय व्यवस्थापन निकायहरू बढी जवाबदेही भएका छन्। यसले शिक्षाको गुणस्तर, पहुँच र सामाजिक न्यायमा सकारात्मक प्रभाव पारेको छ। सबै सरकारवालामा समान बुझाइ नहुनु, पर्याप्त स्रोत र तालिमको कमी तथा व्यावहारिक अभ्यास कमजोर हुनु नकारात्मक पक्षका रूपमा रहेका छन्। दिगो प्रभावका लागि नीति, अभ्यास र मानसिकतामा समन्वय गर्दै निरन्तर सुधार आवश्यक देखिन्छ। त्यसै गरी अब म छैटौँ नम्बरको प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। वैश्वीकरण, सूचना प्रविधिको विकास तथा 21औं शताब्दीमा सिपहरूको सन्दर्भमा समावेशी शिक्षा र मानवाधिकारमा आधारित शिक्षा किन अपरिहार्य मानिन्छ? यी शैक्षिक अवधारणाहरूले लोकतान्त्रिक मूल्य, सामाजिक समावेशीकरण, लैङ्गिक समानता र दिगो विकास लक्ष्य प्राप्तिमा पुर्याउने योगदानको विस्तृत विश्लेषण गर्नुहोस्।
यस प्रश्नको उत्तर रहेको छ, समावेशी शिक्षा नै समान अवसर र मानव मर्यादाको आधार हो। 21औं शताब्दीमा वैश्विकरण, सूचना प्रविधिको तीव्र विकास र ज्ञानमा आधारित समाजको विस्तारसँगै शिक्षाको स्वरूप र उद्देश्यमा व्यापक परिवर्तन आएको छ। आजको शिक्षा केवल साक्षरता वा रोजगारमुखी सीमामा सीमित नभई मानवाधिकार, समानता, समावेशीकरण र जीवनोपयोगी सिप विकाससँग जोडिएको छ। विविध सामाजिक, सांस्कृतिक, आर्थिक तथा लैङ्गिक पृष्ठभूमिका व्यक्तिहरूलाई समान अवसर प्रदान गर्न समावेशी शिक्षा अपरिहार्य बनेको छ। त्यसैगरी मानवाधिकारमा आधारित शिक्षाले प्रत्येक व्यक्तिको गरिमा, सहभागिता र न्याय सुनिश्चित गर्दै लोकतान्त्रिक र उत्तरदायी समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। वैश्विकरण, सूचना प्रविधिको विकास तथा 21औं शताब्दीका सिपहरूको सन्दर्भमा समावेशी शिक्षा र मानवाधिकारमा आधारित शिक्षा। वैश्विक प्रतिस्पर्धा र विविधताको व्यवस्थापन। वैश्विकरणले समाजलाई बहुसांस्कृतिक, बहुभाषिक र बहुपहिचानयुक्त बनाएको छ। यस्तो सन्दर्भमा सबै समूहलाई समान शैक्षिक अवसर प्रदान नगरेसम्म मानव संसाधन विकास असन्तुलित हुन्छ। समावेशी र अधिकारमा आधारित शिक्षा विविधतालाई शक्तिमा रूपान्तरण गर्ने आधार हो। सूचना प्रविधिमा समान पहुँचको सुनिश्चितता अर्को मुद्दा रहेको छ। सूचना प्रविधिको तीव्र तीव्र विकासले डिजिटल विभाजन बढाएको छ। समावेशी शिक्षा बिना प्रविधिमा पहुँचबाट वञ्चित वर्गहरू अझ पछाडि पर्ने जोखिम हुन्छ। मानवाधिकारमा आधारित शिक्षा डिजिटल समानताको आधार हो। 21औं शताब्दीका सिपहरूको सर्वसुलभ विकास अर्को मुद्दा रहेको छ। समालोचनात्मक सोच, सृजनशीलता, सहकारी सञ्चार र डिजिटल साक्षरता जस्ता सिपहरू सबै नागरिकमा विकास हुनु आवश्यक छ। समावेशी शिक्षाले सिप विकासलाई वर्ग, लिङ्ग, अपाङ्गता र भूगोलमाबाट सीमित हुन दिँदैन। त्यसै गरी शिक्षालाई मौलिक मानव अधिकारको रूपमा प्रत्याभूति। मानव अधिकारमा आधारित शिक्षाले शिक्षालाई सेवाभन्दा पनि मौलिक अधिकारको रूपमा स्थापित गर्छ। यसले राज्यलाई सहभागी बनाउँदै कसैलाई पनि नछोड्ने सिद्धान्तलाई व्यवहारमा उपयोग गर्छ। सामाजिक न्याय र दिगो शान्तिको आधार अर्को मुद्दा रहेको छ। शिक्षामा असमानताले सामाजिक असन्तोष, हिंसा र असमानता जन्माउँछ। समावेशी र अधिकार आधारित शिक्षा सामाजिक न्याय, नागरिक चेतना, दिगो शान्तिका लागि अपरिहार्य हुन्छ। त्यसै गरी समावेशी र मानव अधिकारमा आधारित शिक्षाले लोकतान्त्रिक मूल्य प्रवर्धनमा पुर्याउने योगदान। पहिलो मुद्दा रहेको छ समानता, समान अवसरको अभ्यास। सबै विद्यार्थीलाई जात, लिङ्ग, धर्म, भाषा र वा क्षमताको आधारमा भेदभाव नगरी समान अवसर प्रदान गर्नु लोकतन्त्रको मूल अभ्यास हो। नागरिक अधिकार र कर्तव्यप्रतिको सचेतना। अधिकार आधारित शिक्षाले विद्यार्थीलाई संविधान, मानव अधिकार, विधिको शासन, नागरिक उत्तरदायित्वबारे सचेत बनाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ सहभागितामूलक सिकाइ संस्कृतिको विकास। विद्यार्थीको आवाज, विचार र निर्णय प्रक्रियामा सहभागितालाई प्राथमिकता दिँदा लोकतान्त्रिक व्यवहार विद्यालयमै अभ्यास हुन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ बहुलवाद र सहअस्तित्वको सम्मान। समावेशी शिक्षाले फरक विचार, संस्कृति र पहिचानको सम्मान गर्न सिकाउँछ, जुन लोकतन्त्रको आत्मा हो। उत्तरदायी र पारदर्शी नेतृत्वको विकास। समालोचनात्मक सोच र नैतिक मूल्ययुक्त शिक्षा लोकतान्त्रिक नेतृत्व उत्पादनको आधार बन्छ। त्यसै गरी सामाजिक समावेशीकरणमा पुर्याउने योगदान। सीमान्तकृत समूहको मूलधारमा, मुख्यधारमा समावेश। दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक तथा दुर्गम क्षेत्रका बालबालिकालाई समान अवसर प्रदान गर्छ। सामाजिक विभेद र असमानता न्यूनीकरण। शिक्षा मार्फत पूर्वाग्रह, कुप्रथा र शिक्षा मार्फत पूर्वाग्रह र संरचनागत असमानता चुनौतीमा पर्छन्। सामाजिक एकता र ऐक्यबद्धता प्रवर्धन अर्को मुद्दा रहेको छ। फरक पृष्ठभूमिका विद्यार्थीबीच सहकार्य र आपसी सम्मान विकास हुन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ अन्तर्पुस्ती गरिबी चक्र तोड्न सहयोग।
समावेशी शिक्षाले अवसर सिर्जना गरी सामाजिक गतिशीलता बढाउँछ। त्यसैगरी समावेशी राष्ट्रिय पहिचान निर्माण, सबै नागरिकले अपनत्व महसुस गर्ने साझा राष्ट्रिय चेतना विकास हुन्छ। लैङ्गिक समानता प्रवर्धनमा पुर्याउने योगदान, शिक्षामा लैङ्गिक पहुँच र निरन्तरता सुनिश्चित, बालबालिका, तेस्रो लिङ्गी तथा महिला शिक्षामा सहभागिता र निरन्तरता बढाउँछ। त्यसैगरी अर्को बुँदा रहेको छ लैङ्गिक विभेद र रूढिवादी सोचको अन्त्य, पाठ्यक्रम र शिक्षण पद्धति मार्फत समानताको मूल्य स्थापित गर्छ। महिला सशक्तिकरण र नेतृत्व विकास, शिक्षा महिलालाई निर्णय प्रक्रिया र सार्वजनिक जीवनमा सक्षम बनाउँछ। शिक्षाले महिलालाई निर्णय प्रक्रिया र सार्वजनिक जीवनमा सक्षम बनाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ लैङ्गिक संवेदनशील पाठ्यक्रम र शिक्षण, हिंसा, भेदभाव र शोषण विरुद्ध सचेतना विकास हुन्छ। अर्को मुद्दा रहेको छ समान अवसर सहितको श्रम बजार तयारी, महिलालाई आर्थिक स्वतन्त्रता र समान रोजगारीको आधार तय गर्छ। दिगो विकास लक्ष्य प्राप्तिमा पुर्याउने योगदान, SDG 4 भनेको गुणस्तरीय शिक्षाको प्रत्यक्ष कार्यान्वयन, समावेशी र समान गुणस्तरीय शिक्षा सुनिश्चित गर्छ। गरिबी न्यूनीकरणमा योगदान, शिक्षा, सिप र रोजगार मार्फत गरिबीको मूल कारण समाधान गर्छ। लैङ्गिक समानताको प्रवर्धन, समान शैक्षिक पहुँचले सामाजिक आर्थिक समानता बढाउँछ। असमानता न्यूनीकरण, क्षेत्रीय सामाजिक र आर्थिक असमानता घटाउन शिक्षा प्रमुख औजार बन्छ। शान्ति, न्याय र सशक्त संस्थाहरू, मानवाधिकार, लोकतन्त्र र सामाजिक न्यायमा आधारित नागरिक उत्पादन गर्छ। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ समावेशी शिक्षा र मानवाधिकारमा आधारित शिक्षा 21औं शताब्दीका चुनौतीहरू सामना गर्न अत्यन्त आवश्यक शैक्षिक अवधारणाहरू हुन्। यी शिक्षाले लोकतान्त्रिक मूल्यहरूमा सहभागिता, समानता र उत्तरदायित्वलाई सुदृढ बनाउँदै सामाजिक समावेशीकरण र लैङ्गिक समानता प्रवर्धन गर्छ। साथै गुणस्तरीय शिक्षा, गरिबी न्यूनीकरण, लैङ्गिक समानता र शान्तिपूर्ण समाज जस्ता दिगो विकास लक्ष्य प्राप्त गर्न यिनको योगदान निर्णायक छ। प्रविधि मैत्री, समावेशी र अधिकार केन्द्रित शिक्षा प्रणालीलाई न्यायपूर्ण, दिगो र समृद्ध भविष्यको आधार हो। अब म यी प्रश्नको उत्तरपछि mock test, long analytical subjective क्वेसनहरू, नमुना प्रश्नहरू जसको पूर्णाङ्क 60 हुनेछ र समय 2 घन्टा 20 मिनट हुनेछ। विषयगत प्रश्नहरू, तपाईँले यी प्रश्न परीक्षाभन्दा अगाडि अभ्यास गर्नका लागि तयार गरिएका हुन्। पाठ्यक्रममा आधारित रहेर तयार गरिएको प्रश्न भएकाले तपाईँले यसको उत्तर, यी नमुना प्रश्नको उत्तर लेखेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। तलका सबै प्रश्नहरू हल गर्नुहोस्। एकमा रहेको छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली सङ्घीय संरचनापछि सङ्घ, प्रदेश र स्थानीय तहबीच कार्यविभाजनका सन्दर्भमा पुनर्संरचना भएको छ। यस सन्दर्भमा शिक्षा प्रणालीमा देखिएका संरचनागत अवसर र चुनौतीहरू विश्लेषण गर्दै प्रभावकारी कार्यान्वयनका लागि सुधारका उपायहरू प्रस्तुत गर्नुहोस्। त्यसै गरी दोस्रो प्रश्न रहेको छ शिक्षक सेवा आयोगको सङ्गठनात्मक संरचना र कार्यक्षेत्रको चर्चा गर्दै शिक्षक छनौट, पदस्थापना, वृत्ति विकासमा यसको भूमिकाको समालोचनात्मक मूल्याङ्कन गर्नुहोस्। तेस्रो प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तथा स्थानीय पाठ्यक्रम विकास निर्देशिकाका आधारमा स्थानीय पाठ्यक्रम प्रारूपका आधारमा स्थानीय पाठ्यक्रम विकासको आवश्यकता, प्रक्रिया र कार्यान्वयनमा देखिएका समस्याहरू विश्लेषण गर्दै समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। त्यसै गरी अर्को प्रश्न रहेको छ चौथो प्रश्न, कक्षा कोठा व्यवस्थापनलाई प्रभावकारी शिक्षण सिकाइको मेरुदण्ड मानिन्छ। कक्षा कोठामा देखिने भौतिक, मनोवैज्ञानिक र शैक्षिक व्यवस्थापनका समस्या विश्लेषण गर्दै शिक्षकको भूमिका सहित समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। त्यसै गरी पाँचौं नम्बरको प्रश्न रहेको छ नेपालको विद्यालय शिक्षामा लागू गरिएको निरन्तर मूल्याङ्कन प्रणालीको अवधारणा, अभ्यास र प्रभावकारिताको विश्लेषण गर्दै यसमा देखिएका समस्याहरू र सुधारका व्यावहारिक उपायहरू प्रस्तुत गर्नुहोस्। नेपालमा शिक्षक व्यवस्थापन तथा पेसागत विकासका सन्दर्भमा देखिएका नीतिगत व्यवस्था व्यवहारगत अवस्थाको तुलनात्मक विश्लेषण गर्दै गुणस्तरीय शिक्षा प्रवर्धनका लागि आवश्यक सुधारका उपायहरू प्रस्तुत गर्नुहोस्। तपाईँले यी नमुना प्रश्नहरूलाई अभ्यासका रूपमा प्रयोग गर्न सक्नुहुनेछ र यदि तपाईँ यी अभ्यासका रूपमा प्रयोग गर्नुहोस् र तपाईँलाई यी प्रश्नहरूको पनि उत्तर चाहियो भने कमेन्टमा लेख्न सक्नुहुनेछ।
तपाईँले यसरी तयारी गर्नुहोस्, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जानेछु। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।